Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 4 को ट्रेलर सार्वजनिक हुँदै। चलचित्र शमशेरमा अभिनेता गौरवको डरलाग्दो अवतार। नायिका निता ढुङ्गानाले निर्माण गर्न लागेको चलचित्र हस्सो दीर्घलाई द्वन्द्व निर्देशक चन्द्र पन्तले निर्देशन गर्ने। चलचित्र 2 नम्बरीमा नायिका उपासना सिंह ठकुरीको प्रवेश। निर्माण कार्यदेखि नै चर्चामा रहँदै आएको नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 4 को ट्रेलर सार्वजनिक हुने तयारीमा रहेको छ। दर्शकहरूको प्रदेशी चलचित्र बन्न सफल भइरहेको यस चलचित्रको सार्वजनिक दुई गीत सुन्तला र फुलको थुङ्गाले चर्चा पाइरहेको समयमा निर्माण टिमले चलचित्रको ट्रेलरलाई सार्वजनिक गर्न लागेको हो। निर्देशक झरना थापाको निर्देशनमा निर्मित यो चलचित्र नेपालीहरूको नयाँ वर्ष वैशाख 1 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। यसै क्रममा चलचित्र ए मेरो हजुर 4 को प्रदर्शन मिति नजिकै गर्दा यस चलचित्रको टिम प्रचार प्रसारलाई बलियो बनाउनको लागि दौडधुपमा रहेका छन्, जसका कारण चलचित्रको ट्रेलर आउँदो बुधबार सार्वजनिक हुँदैछ। पछिल्लो समय दर्शकहरूका प्रिय नायक नायिका बन्न सफल भइरहेका नेपाली चलचित्रका स्टार नायक अनमोल केसी र पहिलो चलचित्रबाट नै एक स्टार नायिकाले चाहिँ चर्चा र सफलता बटुल्न सफल भएकी नायिका सुहाना थापा अभिनीत यो चलचित्रमा निर्देशक झरना थापाको कथा, झरना थापा, चेतन गुरुङ, मन्दीप गौतम, बाबुराम दाहाल, प्रतीक पौडेल, उपकार पाण्डे र माधव शर्माको पटकथा तथा संवाद, बसन्त सापकोटा, आशिष अविरल, कल्याण सिंह, प्रतीक पौडेल र उदयराज पौडेलको सङ्गीत, कविराज गहतराज र रामजी लामिछानेको नृत्य निर्देशन, हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ। अभिनेता गौरव पहाडी निर्माणको तयारीमा रहेको एक नयाँ चलचित्रमा अहिलेसम्मकै भिन्न भूमिकामा प्रस्तुत हुने भएका छन्। नेपाली रजतपटमा प्रदर्शनको पर्खाइमा रहेको चलचित्र प्रेम गीत 3बाट नायकको रूपमा डेब्यू गरेका नवनायक मनिष राउतको पनि मुख्य भूमिका रहने र चैतको अन्तिम साताबाट छायाङ्कन सुरु हुन लागेको चलचित्र शमशेरमा अभिनेता गौरव डरलाग्दो अवतारमा देखिने भएका हुन्। निर्माण टिमले चलचित्रमा गौरव अनुबन्ध भएको जानकारी दिँदै सार्वजनिक गरेको फर्स्ट लुक पोस्टरमा उनी लामो कपाल, रक्तामै अनुहारमा रिसको ज्वाराबाट र हातमा खुर्पा बोकेको अवस्थामा देखिएका छन्। सार्वजनिक पोस्टरबाट उनी उक्त चलचित्रमा खलपात्रको भूमिकामा देखिन लागेको अनुमान लगाउन सकिन्छ। चलचित्र सम्बन्धी अध्यापन गराउँदै आएको एभरेस्ट फिल्म एकाडेमी र डिआर डेनिमको संयुक्त लगानी रहने चलचित्र एक्सन जनरामा बन्न लागेको हो। यस चलचित्रको निर्माण टिमले गत बुधबार चलचित्रको निर्माण घोषणा गर्दै फर्स्ट लुक पोस्टर पनि सार्वजनिक गरेको थियो। सार्वजनिक पोस्टरमा अभिनेता मनिषको हातमा खुकुरी देख्न सकिन्छ भने उनको अनुहारमा रिस र विद्रोह भाव देखिन्छ। काठमाडौँ, दुबई, सोलुखुम्बु र ढोरपाटनमा छायाङ्कन हुने चलचित्र शमशेरमा सुमन थापा, सबिन साक्य, रूपेश कार्की, रूपेश लामा, आशिष पराजुली लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। गौरी शङ्कर र विकास सिटौलाको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत रहने यस चलचित्रको निर्माणमा सिभर्स इन्टरटेनमेन्टले सहकार्य गरेको छ। चलचित्रका लागि मनिषको अपोजिटमा अभिनेत्रीको भने टुङ्गो लागिसकेको छैन। नायिका निता ढुङ्गानाले निर्माण गर्न लागेको चलचित्र हस्सो दीर्घलाई द्वन्द्व निर्देशक चन्द्र पन्तले निर्देशन गर्ने भएका छन्। यसअघि निता ढुङ्गाना र अभिनेता हरिहर अधिकारीले अभिनय र निर्माण गर्न लागेको यस चलचित्रलाई नायिका निता ढुङ्गाना स्वयंले निर्देशन गर्ने बताइएको थियो। तर यसैबीचमा सोमबार निर्माती ढुङ्गानाले चन्द्रसँग कागजी सम्झौता गरेकी हुन्। युवा पुस्ताको प्रेम कथामा बन्न लागेको यस चलचित्रमा रियल जोडी निता र हरिहर अधिकारीले मुख्य भूमिकामा रहेर अभिनय गर्दैछन्। निर्देशक पन्तले यसअघि नायिका नितालाई एक भोजपुरी चलचित्रमा निर्देशन गरेका थिए, तर चलचित्र हस्सो दीर्घ भने उनको पहिलो निर्देशकीय नेपाली चलचित्र हुनेछ। नायिका निताले यस चलचित्रलाई नेपालीका साथै हिन्दी भाषामा पनि निर्माण गर्ने तयारी गरिरहेकी छिन्, जुन चलचित्रको डबिङ होइन, सुटिङ नै नेपाली र हिन्दी भाषामा गर्ने योजनामा उनी रहेकी छिन्। कोरोनाका कारण छायाङ्कन चलिरहँदा छायाङ्कन बीचमै रोकिन पुगेको र पुनः छायाङ्कन सुरु हुन लागेको निर्देशक दिपेन्द्र लामाको निर्देशनमा बन्न लागेको चलचित्र 2 नम्बरीमा नायिका उपासना सिंह ठकुरीको प्रवेश भएको छ। नायिका वर्षा राउतले यस चलचित्रबाट हात झिकेपछि निर्माण टिमले नायिका उपासनालाई अनुबन्ध गरेको हो। नायिका राउत अर्को प्रोजेक्टमा व्यस्त हुनुका साथै छायाङ्कन तालिका पनि जुटेपछि निर्माताले उनको स्थानमा नायिका उपासनालाई भित्राएका हुन्। चलचित्र 2 मरीमा नायिका उपासना सिंह ठकुरीको प्रवेश भएसँगै अब यो चलचित्रमा अभिनेता सौगात मल्ल, दयाहाङ राई, भुटानी अभिनेत्री उगेन छोदेन र नायिका उपासनाले मुख्य भूमिकामा रहेर अभिनय गर्नेछन्। आगामी सातादेखि छायाङ्कनमा जाने तयारीमा रहेको यस चलचित्रका प्रस्तुतकर्तामा किरण नेपाली रहेका छन् भने निर्माताको रूपमा गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ, दीपक मनाङ्गे रहने भएका छन्।